ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। आजको यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रम गीता ज्ञान सँग सम्बन्धित भगवान श्रीकृष्णको महत्त्वपूर्ण ज्ञान, विश्वव्यापी ज्ञानलाई प्रचार प्रसार गर्ने क्रममा गीता फर लाइफ भन्ने संस्था यहाँहरूले जुन स्थापना गर्नुभएको छ, त्यसको यो महत्त्वपूर्ण कार्यक्रममा यहाँसम्म उपस्थित आदरणीय स्वामीजी नीलकण्ठ बाबाज्यू, त्यस्तै यसअघि हाम्रो केशवानन्द स्वामीजी हुनुहुन्थ्यो, उहाँ गइसक्नुभयो। त्यस्तै म देखिरहेको छु यहाँ आदरणीय प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाज्यू, त्यस्तै तारा आचार्यज्यू लगायत यस संस्थाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत यहाँसम्म उपस्थित विद्वान विदुषी, महिला तथा सज्जनवृन्द, पत्रकार बन्धुहरू, अभियन्ताहरू तथा साथसाथै यो गीता ज्ञान जस्तो पुण्यमय महत्त्वपूर्ण ज्ञान अभियानमा साथ दिनुहुने व्यक्तित्वहरू, जसको आज यहाँ सम्मान पनि भयो, उहाँहरू सबैप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। मलाई आज यस अर्थमा पनि असाध्यै खुसी लागिरहेको छ कि नेपालमा पनि गीता ज्ञानको क्षेत्रमा यत्रो विधि काम बिस्तारै हुन थालिसकेको रहेछ। मेरो आफ्नो अनुभव छ, यहाँहरूले जस्तै आजभन्दा करिब करिब 25 वर्ष अगाडि हामीले गीता ज्ञानलाई कसरी प्रचार प्रसार गर्ने होला भनेर सुरु गरेका थियौँ। त्यस क्रममा अन्तर्राष्ट्रिय श्रीमद् भगवद् गीता ज्ञानको प्रचार प्रसारको क्रममा श्लोकहरू साना साना भाइ बहिनीहरूले, नानीहरूले कण्ठाग्र गरेर त्यसलाई वाचन गरेर अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम भएको थियो 25 वर्ष अगाडि। म अहिले पनि झलझल त्यो सम्झिरहेको छु। त्यतिखेर हाम्रा स्कुलहरूमा जाँदा, हाम्रा विद्यालयहरूमा जाँदा संसारका कुनै पनि विषयहरू पढाउनलाई उहाँहरूलाई कुनै गाह्रो छैन, तर श्रीमद् भगवद् गीताको बारेमा सिकाउँछु, श्रीमद् भगवद् गीताको ज्ञानको बारेमा केही हामी चाहन्छौँ दिनलाई, तपाईँहरूको विद्यार्थीहरू सहभागी बनाइदिनुहोस् भन्दाखेरि बरु त्यो पृथ्वीमा आकाश खसेको उहाँहरू सहन सक्नुहोला, त्यो ठिक छैन भन्नेतिरै मैले देखेँ। हाम्रो विद्यालयको अवस्था कस्तो छ भन्ने कुराको लागि यो एउटा सानो उदाहरण मैले यहाँहरूलाई 25 वर्ष अगाडिको दिएँ। अब अहिले त्यस्तो नहोला, अब यद्यपि देश धर्मनिरपेक्ष भएको हुनाले अझ कहाँ पुगिरहेका छौँ त्यो मैले बताउनु पर्ने विषय पनि होइन र आज त्यस विषयमा यहाँ चर्चा पनि सम्भवतः हामी गर्दैनौँ। मुख्य कुरा श्रीमद् भगवद् गीता, यसमा धेरैजसो हामी अल्मलिरहेका हुन्छौँ, भागवत गीता भनिदिन्छौँ। भागवत चाहिँ महापुराण हुन्छ, गीता चाहिँ नि श्रीमद् भगवद् गीता हुन्छ। यसैले यसको सही उच्चारण श्रीमद् भगवद् गीता हो। यो गीता ज्ञान यज्ञको क्रममा लाइफ फर गीता भनेर यहाँहरूले जुन काम गरिराख्नु भएको छ त्यो अत्यन्त सराहनीय छ। किनभने श्रीमद् भगवद् गीता भनेको वास्तवमा मान्छेको जीवनकै लागि हो। यसको उपयोगिता भनेको, यसको महत्त्व भनेको जीवनलाई साँच्चै नै सबैको लागि उपयोगी हुने बनाउने, निस्वार्थ भावनाले काम गर्ने र साथसाथै समाजको लागि, राष्ट्रको लागि, मानव मात्रको लागि काम गर्ने शिक्षा ज्ञान श्रीमद् भगवद् गीताबाट हामीले पाइरहेका हुन्छौँ। यसैले यहाँहरूले जुन किसिमको यो गीता ज्ञानको लागि काम गरिराख्नु भएको छ, यहाँहरू मैले केही दिन अगाडि हाम्रो गोकुलजीले टेलिफोन गर्नुभएको थियो, त्यसपछि सुदीपजीसँग भेट्ने मौका पाएँ र त्यतिखेर सुन्दाखेरि त खास धेरै काम अगाडि बढिसकेको जस्तो लागेको थिएन। यहाँ आइसकेपछि मलाई लाग्यो धेरै काम गर्नुभएको रहेछ, देवेन्द्रजीको त्यत्रो ठुलो सहयोग रहेछ, त्यसपछि गीता ज्ञान विद्यापीठै स्थापना भइसकेको रहेछ र साथसाथै यसलाई कसरी प्रचार प्रसार गर्ने भन्ने काममा यहाँहरू जो लाग्नुभएको थाहा पाएँ, त्यो देखेपछि त मलाई अत्यन्त खुसी लाग्यो। यहाँहरूले अत्यन्त राम्रो काम गर्नुभएको छ र यसलाई बढाउँदै यसको लक्ष्य के हो, गन्तव्य के हो, कहाँसम्म पुग्ने हो। मात्र फेरि गीताको त्यो श्लोक कण्ठ गरेर मात्रै पनि काम छैन, त्यो त सुगा रटाइ हुन्छ। त्यो सुगा रटाइले केही काम छैन। त्यो सडकतिर बसेको अथवा कसैको घरतिर पालेको सुगालाई गोपी कृष्ण कहो भन्यो भने उसले ठ्याक्क भनिदिन्छ। तर श्रीमद् भगवद् गीता त्यो सुगा रटाइ जस्तो हुनुहुन्न। त्यसमा त जीवनमा रूपान्तरण आउनुपर्छ, जीवनमा परिवर्तन आउनुपर्छ। अब त्यो परिवर्तन भनेको के हो? भगवान कृष्णले श्रीमद् भगवद् गीतामा ठाउँ ठाउँमा बताइदिनु भएको छ। मैले अहिले त्यसलाई यहाँ व्याख्या गर्नेतिर लागिनँ। यहाँहरूसँग श्रीमद् भगवद् गीताको जुन अहिले यहाँहरू सबैले त्यो झोला झोलामा श्रीमद् भगवद् गीताको पुस्तक पाउनु भएको छ, त्यसको अनुवाद गर्ने सौभाग्य मैले पाएँ। त्यसबारेमा अलिकति मेरा अनुभवहरू बताउँछु र त्यसपछि श्रीमद् भगवद् गीता पढिसकेपछि अथवा त्यसबारेमा ज्ञान प्राप्त गरिसकेपछि त्यसबाट हुने के हो त? पहिला पहिला सम्झिन्थ्यो, अहिले भर्खरै पनि स्वामीजीले अलिकति भनेर सङ्केत दिएर जानुभयो, गीता पढेर धेरैजसो मान्छे सन्यासी हुन्छ भन्ने धारणा थियो। यसले गर्दाखेरि हाम्रै नेपालमा पनि मलाई लाग्छ धेरै वर्ष भएको छैन, करिब करिब 2.5 शताब्दी अगाडिसम्म पनि श्रीमद् भगवद् गीता भनेको पुस्तक त्यो पढ्ने पुस्तकमा मानिँदैन थियो। त्यो त तकिया मुनतिर राख्ने, पिताम्बरले छोप्ने अनि सपना राम्रो देख्ने किताब थियो। त्यसदेखि बाहेक श्रीमद् भगवद् गीताको अर्को उपयोगिता थिएन। हो, एक दुईजना स्वामीजीहरू लाग्नु भएको थियो। स्वामी ईश्वरानन्द, यहाँहरूले नाम सुन्नुभयो होला। स्वामी ईश्वरानन्दजी जो स्वयम्भूमा बस्नुहुन्थ्यो, उहाँले पछि सबैको सहयोगबाट, सरकारको सहयोगबाट, जनताको सहयोगबाट गीता ज्ञान मन्दिर भनेर स्थापना पनि गर्नुभयो। अहिले पनि छ त्यो, त्यहाँ पनि अहिले केही गीताको कुराहरू पढाइ हुन्छ। र उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट गीता ज्ञानको बारेमा प्रचार प्रसार गर्नुभएको थियो। र मलाई लाग्छ हाम्रो तारा आचार्यजी उहाँ म्यानमारबाट हुनुहुन्छ। म्यानमारदेखि यहाँसम्म धर्म अध्यात्मको क्षेत्रमा लाग्दा लाग्दै आफ्नै यहाँ पिता पुर्खाको मातृभूमिमा पाल्नु भएको छ। उहाँ ईश्वरानन्दजीले बर्मामा पुगेर त्यहाँ नेपालीहरू धेरैजना छन्, यसैले सबभन्दा पहिला त्यहाँ गीता सिकाउन पाएदेखि त्यहाँका नेपालीहरू बिस्तारै नेपालतिर आउँछन् कि भन्ने आशयले पनि उहाँले त्यहाँ गीता पढाउन जानुहुन्थ्यो, सिकाउन जानुहुन्थ्यो, ज्ञान दिन जानुहुन्थ्यो र स्कुलका विद्यालयहरूमा पनि गीता ज्ञानको प्रचार प्रसार गर्नुहुन्थ्यो। त्यो अब आज एकादेशको कथा जस्तो भइसक्यो। थाहा पाउने मान्छे पनि अब थोरै छन्। आज प्रसङ्गवश मलाई पनि कहाँबाट भगवान्ले लौ न उहाँको नाम पनि उच्चारण गर्दैन भन्नुभयो होला सायद, त्यो प्रेरणा भयो, मैले बताएँ। र उहाँले पनि धेरै ठुलो त्याग तपस्या श्रीमद् भगवद् गीताको लागि गर्नुभयो। र त्यसपछि अब त्यो तकियाभित्र राखेर सुत्ने गीताको प्रचार प्रसारलाई यो त तकिया मुनि राखेर सपना राम्रो देख्ने किताब होइन, यो त विपनालाई नै राम्रो बनाउने पुस्तक हो। यसले त जीवनलाई नै सुधार गर्छ, यसले त मान्छेलाई नै बनाउँछ, यसले त व्यावहारिक रूपबाट जीवनमा उतार्न पर्ने ज्ञान यसभित्र छ भन्ने कुराको चेत साधु सन्त महात्माहरूले दिँदै जानुभयो। सुन्नेले सुने, नसुन्नेले सुनेनन्। र त्यसपछि यसलाई रेडियो नेपालको माध्यमबाट गीता प्रचारहरू त्यतिखेर लोचन निधि तिवारीजी उहाँले गर्नुहुन्थ्यो, केही सुनिन्थ्यो। तर अब त्यो रेडियो नेपाल पनि पछि गएर गणतन्त्रवादी बन्थ्यो, बनेपछि ती सबै कुराहरू हराउँदै हराउँदै गए। र आज यहाँ यसरी यत्रो भेलामा यहाँहरू सबैको समुपस्थितिमा फेरि श्रीमद् भगवद् गीताको विषयमा थाहा पाउनु पाउँदा अत्यन्त खुसी लागेको छ। यो गीतालाई साँच्चै नै प्रचार प्रसार गर्न सक्यो भने राम्रो हुन्छ। अब यसबाट सिक्ने के त? संसारमा विभिन्न किसिमका कर्महरू हुन्छन्, किनभने हामी बिना कर्म कोही पनि बाँच्न सक्दैनौँ। संसारमा कर्म एउटा शुभ कर्म हुन्छ, एउटा अशुभ कर्म हुन्छ, त्यस्तै गरिकन अर्को फेरि कुकर्म पनि हुन्छ। यो श्रीमद् भगवद् गीताले चाहिँ नि हामीलाई शुभ कर्म गर्न सिकाउँछ। अघि एकजना बहिनीले भनेर जानुभयो, कर्म भनेको जस्तो भए नि गरे हुन्छ भन्नुभयो, त्यो होइन। कर्म भनेको राम्रो गर्नुपर्छ, कर्मको अघिल्तिर सु थपिदियो भने बल्ल त्यो कर्म राम्रो हुन्छ। या त शुभ कर्म राम्रो हुन्छ या सुकर्म राम्रो हुन्छ। कर्म भनेको सबै राम्रो हुँदैन, सबै कर्म राम्रो हुन्छन्। भगवान् कृष्णले हामीलाई सबै कर्म गर्न सिकाउनु भएको छ भनेर हामी लाग्यौँ भने हामी अल्मलिन्छौँ। त्यो होइन। कर्तव्य कर्म त गर्नै पर्यो, संसारमा बसेको छ, संसारका कर्महरू गर्नु पर्यो। तर श्रीमद् भगवद् गीताले हामीलाई सिकाउने कुरा चाहिँ संसारमा बसेर पनि सांसारिक नबन्ने कर्म हो। संसारमा हामी बसेका छौँ, घरमा पनि बसेका छौँ, पढेका छौँ, कलेज गएका छौँ, सबै गरेका छौँ, त्यसमा रहेर पनि सांसारिक नबन्ने, संसारमा बस्ने सांसारिक नबन्ने भनेको त यो त त्यागीको जीवन जस्तो हो। जसरी साधु सन्त महात्माहरू आफ्नो त्यागपूर्ण जीवन घर छोडेर, त्यहाँ छोडेर, किनभने त्यो चिन्तनले पनि जीवन बिगार्छ भनेर उहाँहरू साधु भेषमा, सन्यासी भेषमा सन्यास्त बनेर संसारका कुराहरूलाई, सांसारिक कुराहरूलाई, राग द्वेष लगायतका जति पनि कुराहरू छन् त्यसलाई छोडिदिनुहुन्छ र आश्रममा आनन्दसँग भगवत चिन्तन गरेर बस्नुहुन्छ। उहाँहरूको जीवन फेरि अलग्गै अलौकिक जीवन छ। त्यही जीवनलाई कुनै न कुनै रूपबाट गर्नको लागि श्रीमद् भगवद् गीताले हामीलाई सदैव सिकाइरहेको हुन्छ। यसैले श्रीमद् भगवद् गीता हाम्रो लागि एउटा महान ग्रन्थ हो। साँच्चै नै हामी भाग्यमानी रहेछौँ। भगवान् कृष्णले त यो गीता महाभारतको युद्धमा गुह्य मध्ये पनि गुह्य ज्ञान म तिमीलाई दिँदैछु भनेर अर्जुनलाई दिनुभयो। यसरी सार्वजनिक रूपमा उहाँले कहीँ पनि भने होइन। त्यो गुह्यतम ज्ञान आज हामीले पाइरहेका छौँ व्यासको कारणले। उहाँले लिपिबद्ध गरिदिनु भयो। त्यो लिपिबद्ध गरेको कारणले गर्दा 700 श्लोकमा भएको गीतालाई आज हामीले जीवनदायिनी ग्रन्थको रूपमा, जीवनदायिनी ज्ञानको रूपमा पाइरहेका छौँ। यसैले त्यो जीवनदायिनी ज्ञान प्राप्त गर्ने गीता साँच्चै नै हाम्रो लागि एउटा अनुपम कृति हो। अब यसलाई कालजयी कृति मात्रै भन्नु मिल्दैन। श्री भगवान् श्रीकृष्णको यो त जीवनको लागि अत्युत्तम, यो जस्तो उत्तम ज्ञान, यो जस्तो उत्तम पुस्तक त संसारमा अरू कुनै अहिलेसम्म लेखिएकै छैन। यहाँहरूलाई बताउँ, अहिले संसारमा सबभन्दा धेरै प्रकाशित पुस्तक भनेको बाइबल हो। बाइबल पछि अर्को पुस्तक कुन छ त भन्दाखेरि श्रीमद् भगवद् गीता। कमसेकम श्री गीता प्रेस गोरखपुरको रेकर्डमा हेर्दाखेरि पनि 40 करोडभन्दा बढी छापिएर संसारभर व्याप्त भइसकेको छ श्रीमद् भगवद् गीता। त्यसपछि तुलसीकृत रामायण हो। यसैले धेरैको हात हातमा अब अङ्ग्रेजी भाषामा होली गीताको रूपमा अब अहिले संसारका होटेल होटेलमा पुगेको छ, होटेल होटेलमा राखिएको छ, कोठा कोठामा राखिएको छ। पढ्छन् पढ्दैनन् अर्को कुरा हो, तर संसारकै लागि सर्वसुलभ ग्रन्थको रूपमा अहिले श्रीमद् भगवद् गीता बनेको छ। र त्यही क्रममा नेपालमा पनि विभिन्न किताबहरू श्रीमद् भगवद् गीताको बारेमा लेखिएको छ। कोमल गीता अत्यन्त प्रसिद्ध छ। त्यस्तै गरिकन बडा गुरुजु अम्बिका प्रसाद अधिकारीजीको अम्बिका गीता पनि, भाष्य पनि त्यत्तिकै प्रसिद्ध गीता हो। र त्यस्तै गरिकन श्रीमद् भगवद् गीता भनेको यस्तो चिज हो कि कुनै बखतमा आदि शङ्कराचार्यज्यूको पालामा, रामानुजाचार्यज्यूको पालामा, मध्वाचार्यज्यूको पालामा त्यतिखेर आफ्नो कुनै दर्शन बनाउनु पर्यो भनेदेखि श्रीमद् भगवद् गीता, ब्रह्मसूत्र र उपनिषदमा भाष्य लेखेपछि मात्र एउटा आफ्नो दर्शन बन्थ्यो। यसैले त्यो दर्शनको एउटा माथिल्लो कोटिको श्रीमद् भगवद् गीता हो, जसले संसारलाई, चाहे वैज्ञानिक हुन्, चाहे आइन्स्टाइन हुन्, चाहे जोसुकै वैज्ञानिक हुन्, उनीहरूलाई समेत पनि गीता पढ्न बाध्य बनायो। र त्यो गीताको माध्यमबाट उनीहरूले विभिन्न सूत्रहरू र विभिन्न ज्ञान विज्ञानका कुराहरूको लागि त्यसको प्रयोग गरेका छन्। यसैले त्यो ज्ञानको प्रचार प्रसारमा लाग्नु भनेको साँच्चै नै पुण्यमय काम हो। र मैले पनि अघि यहाँहरूलाई त्यो जुन पुस्तक उपहार स्वरूप हाम्रो ज्ञान गीता फर लाइफ प्रदान गरिएको छ, त्यो उहाँहरूले पढ्ने गर्नुभएको रहेछ, मलाई थाहा थिएन। केही दिन अगाडि उहाँहरूले भेट्नुभयो, भेटेपछि मलाई रत्न पुस्तक भण्डारले टेलिफोन गर्यो, किन गरेको होला भन्ने सम्झेँ, तपाईँको त्यो गीता त्यो बजारमा कतिको छ के छ भनेर सोध्यो। मलाई त यो थाहा हुने विषय नै भएन, किनभने मैले त कसैको कसैले अनुरोध गर्नुभयो, लेखिदिएँ, सकियो। यसको प्रकाशन गर्ने संस्था त चिन्मय आध्यात्मिक सेवा सङ्घ भन्ने छ, एकपटक त्यहाँ सोध्न पाए हुन्थ्यो भनेपछि नम्बर माग्नुभयो, मैले दिएँ। असाध्यै कम छ भनेपछि उहाँहरूले त्यो किताब लौरो कसरी पाउने भनेर भनेपछि मलाई लाग्छ रत्न पुस्तक भण्डारमा यो यसरी नै बाँड्नको लागि, यसरी एकमुष्ट बाँड्नको लागि नै उहाँहरूले लिनुभएको रहेछ भन्ने मैले थाहा पाएँ। र यसको पनि एउटा कथा छ। करिब करिब आजभन्दा 25 वर्ष नै अगाडि स्वामी चिन्मयानन्द, भारतको प्रसिद्ध स्वामीजी, जसले श्रीमद् भगवद् गीतालाई भारतवर्षमा मात्र होइन संसारव्यापी बनाउनलाई ठुलो योगदान दिनुभयो, चिन्मयानन्द स्वामीजी, उहाँको 1993मा ब्रह्मलीन भइसक्नुभयो, उहाँ अमेरिकामै ब्रह्मलीन भयो। उहाँको जीवन पनि यो गीताको कारणबाट गीतामय बनेको छ। उहाँ केरलाको हुनुहुन्थ्यो, जहाँ शङ्कराचार्य, आदि शङ्कराचार्य, भगवान आदि शङ्कराचार्यजीको जन्म भएको थियो, त्यही क्षेत्रमा उहाँ जन्मने भएको थियो। केरलाको त्यतिखेरको सामन्ती परिवारको हुनुहुन्थ्यो, पढे लेखेको हुनुहुन्थ्यो, बेलायतमै अङ्ग्रेजी पढेर आउनुभएको थियो। भारत स्वतन्त्र हुनुभन्दा अगाडि अङ्ग्रेज उपनिवेशको बेलामा केही अङ्ग्रेजी शासकका मानिसहरूले गार्जियन भन्ने पत्रिका, त्यतिखेरको अत्यन्त प्रसिद्ध पत्रिका, त्यो पत्रिकाको लागि साधु सन्तको बारेमा, साधु सन्तले समाजमा गरिरहेको नराम्रा कुराहरू के हुन् त्यो पत्ता लागेर त्यो गार्जियन भन्ने पत्रिकामा लेखिदिनुको लागि उहाँलाई अनुरोध गरिरहेको छ। त्यसपछि उहाँले अब अङ्ग्रेजी भाषा असाध्यै राम्रो छ, त्यसपछि उहाँलाई पनि मनमा कता कता साधु सन्तले यो भेषमा, त्यो गेरुवाको भेषमा कतै नराम्रो पो काम गरिरहेको छन् कि भन्ने उहाँको मनमा पनि लागेको हुँदो, त्यसैले नै स्वीकार गर्नुभयो। र त्यसपछि उहाँलाई त्यो दायित्व दिएर ल तपाईँलाई यसको रिपोर्ट गर्ने भनेर उहाँलाई जिम्मा सुम्पियो। सुम्पिसकेपछि उहाँ केरलाबाट बिस्तारै आउँदै गर्दाखेरि हरिद्वार ऋषिकेशमा पुग्नुभयो। त्यहाँ जान साथै सबभन्दा पहिला उहाँको स्वामी शिवानन्दजीसँग भेटभयो। स्वामी शिवानन्दजी भनेको अद्वैत वेदान्तको यस्ता प्रकाण्ड विद्वान जो मेडिकल डक्टर हुनुहुन्थ्यो। मेडिकल डक्टरमा औषधि उपचार गरेर बसिरहेको मानिसलाई कहाँ कहाँबाट उहाँमा एउटा खोज जाग्यो, त्यो अध्यात्ममा लाग्ने। किनभने जब मानिसलाई कुनै कुराको असन्तुष्टि हुन्छ, सांसारिक असन्तुष्टि हुन्छ, त्यसपछि अध्यात्म जगततिर फर्किन थाल्छ, किनभने त्यहाँ पाइँदैन त्यो कुरा। त्यसैले उहाँ पनि मेडिकल डक्टरको, प्रसिद्ध डक्टरको पेसा छोडेर साधु बन्नुभएको थियो र केही वर्षदेखि हरिद्वार ऋषिकेशतिर बस्नुभएको थियो। अहिले पनि हामीहरू त्यहाँ गयौँ भने शिवानन्द आश्रम भनेको सबभन्दा प्रसिद्ध आश्रम, जहाँ धेरै पुस्तकहरूको प्रकाशन हुन्छ। अनि त्यही स्वामीजीसँग उहाँको भेट भएछ। भेट भइसकेपछि स्वामीजीले भन्नुभयो, तिमी आउन त आयो, तर मभन्दा पनि ज्ञानी साधु कहाँ जाऊ, उहाँ मेरो गुरु हुनुहुन्छ स्वामी तपोवनजी महाराज भनेपछि उहाँ गङ्गोत्रीमा, गङ्गोत्री भनेको कठिन ठाउँ, त्यो ठाउँमा जङ्गलको त्यो चाहिँ कोही नभएको ठाउँ, खालि एक दुईवटा आश्रम र कुटीहरू भएको ठाउँमा उहाँ पुग्नुभयो। र त्यसपछि उहाँले त्यहाँ ज्ञान प्राप्त गर्दै गइसकेपछि उहाँले त्यो गार्जेनले दिएको जिम्मेवारीलाई निरर्थक सम्झिनुभयो। साधु सन्तलाई उनीहरूले हेर्ने आँखा र हामीले हेर्ने आँखा फरक रहेछ। उनीहरूले समाजलाई बिगारेको देख्दा रहेछन्, त्यो होइन रहेछ, सबै त्यो होइन रहेछन्, सबै त्यो ड्याङका होइनन् अथवा त्यो कोटिका होइनन्। धेरै असल साधु सन्त महात्मा जसले समाजको लागि, राष्ट्रको लागि, मानवताको लागि गरिरहेका रहेछन्। यसैले मलाई यो गार्जेनको जिम्मेवारी चाहिएन भनेर उहाँले त स्वामी तपोवनजीबाट गेरुवा वस्त्र अथवा सन्यास्त पो बन्नुभयो। सन्यास्त बन्दै गइसकेपछि 2 वर्ष तपोवनजी कहाँ बसेर उहाँले पढ्नुभयो। पढिसकेपछि स्वामी तपोवनजीले भन्नुभयो, यो श्रीमद् भगवद् गीताको प्रचारै भएन। श्रीमद् भगवद् गीतालाई खालि मान्छेहरूले डराउन थाले, त्यसभित्रको अथाह ज्ञान छ जो मान्छेको लागि नभई हुँदैन, त्यो ज्ञान हराइरहेको छ। त्यस्तो ज्ञानलाई मान्छेले बिर्सेर यसलाई एउटा चाहिँ नि बेखम्माको चिज जस्तो बनाइरहेका छन्। त्यसैले त्यो ज्ञानलाई तिमीले प्रचार गर भनेपछि उहाँले त्यही बेलादेखि 1945को कुरा हो, सन् 1945को। त्यतिखेर उहाँले गुरुको आज्ञा शिरोपर गरेर फर्कनुभयो र त्यसपछि पुना भन्ने ठाउँमा श्रीमद् गीता ज्ञानको पहिलो कार्यक्रम, श्रीमद् गीता ज्ञान भनेर नाम राख्ने नै स्वामी चिन्मयानन्दजी। गीता त थियो, गीता ज्ञान पनि थियो, तर त्यसको प्रचार प्रसारको लागि जुन किसिमको एउटा अभियान चाहियो, मुभमेन्ट चाहियो, त्यो मुभमेन्टको कर्ता चाहिँ नि स्वामी तपोवनजी महाराज र स्वामी चिन्मयानन्दजी हुनुहुन्छ। र त्यसपछि त्यो गीता ज्ञानको पहिलो कार्यक्रम यहाँहरूलाई म किन यो सुनाउँदैछु त भन्दा, यो गीता फर लाइफको उहाँले जुन काम गर्दै हुनुहुन्छ अहिले, यहाँ मैले भनेको छु नि थोरै मान्छे छौँ हामीहरू भनेर, त्यो थोरैको केही अर्थ छैन, त्यो त धेरै भइसक्यो। शून्य भएको भए नभएको भए पो थोरै हुन्थ्यो। उहाँहरूसँग जति अहिले जम्मा भइसक्नु भएको छ, जति सहृदय व्यक्तिहरू आइसक्नु भएको छ, त्यो नै धेरै छ जस्तो मलाई लाग्छ। किनभने त्यो पुनामा कार्यक्रम हुँदाखेरि उहाँहरूले कार्यक्रमको आयोजना त गर्नुभयो, तर सुन्ने कतिजना थियो त भन्दा जम्मा दुईजना, भन्ने वाचक एकजना र सुन्ने एकजना, त्यो घरबेटी आमा। त्यो दुईजनाबाट सुरु गरेको अहिले संसारमा 400वटा सेन्टर छन् चिन्मय मिसनको। यहाँहरूले गुगलमा पनि खोज्यो भने हेर्न सक्नुहुन्छ। र संसारव्यापी अहिले आश्रमहरू छन्। र त्यसपछि भारतमा 101 राम्रा राम्रा कामहरू उनीहरूले गरिरहेका छन् स्कुलको क्षेत्रमा। त्यस्तै गरिकन अहिले कतिपय साधु सन्त महात्माहरूको के भइरहेको छ भने आश्रममा पनि त्यहाँ पढाउने सिस्टमहरू हराउँदै गइरहेको ठाउँमा उहाँहरूले सान्दीपनी आश्रम, भगवान् कृष्णको गुरुको नामबाट मुम्बई भन्ने ठाउँमा सान्दीपनी आश्रम भन्ने स्थापना गरेर 2 वर्षे कोर्स, वेदान्त कोर्स भन्ने हुन्छ, एउटा मुम्बईमा वेदान्त कोर्स अङ्ग्रेजीमा, त्यसपछि सिद्धबाडी भन्ने ठाउँमा 2 वर्षे कोर्स हिन्दी भाषामा हुन्छ। र त्यो 2 वर्षमा पढिसकेपछि त्यहाँ उपनिषदको, श्रीमद् भगवद् गीताको, ब्रह्मसूत्रको ज्ञान दिइसकेपछि संसारमा ती साधु सन्त महात्माहरू कोही सन्यासीको रूपमा, कोही ब्रह्मचारीको रूपमा उहाँहरू ज्ञान दिँदै हिँडिराख्नु भएको छ। केही नेपालीहरू पनि त्यहाँ जानुभएको छ, उहाँहरू त्यहाँबाट ज्ञान प्राप्त गरेर आउनुभएको छ। यसरी श्रीमद् भगवद् गीताको ज्ञान अहिले संसार व्यापी हुँदै गरिरहेको क्रममा हामी कहाँ पनि यो सानो एउटा झिल्को भए पनि, एउटा बीजारोपण भए पनि भएछ, त्यो अत्यन्त खुसीको कुरा हो। त्यसको लागि यहाँहरू बधाईको पात्र हुनुहुन्छ। यसलाई अभियानकै रूपमा अगाडि लिएर जानको लागि भएका अनुभवहरू कुनै यहाँहरूलाई चाहिन्छ भने त्यो दिन पनि तयार छु। साथसाथै मबाट हुन सक्ने सहयोग कुनै आवश्यक छ भने त्यो पनि म दिन तयार छु। जसरी हुन्छ यो श्रीमद् भगवद् गीताको सही ज्ञान हामीले प्रचार प्रसार गर्नुपर्छ। मैले अस्ति गोकुलजीलाई पनि भने, श्रीमद् भगवद् गीताको ज्ञानको क्रममा यसको सही ज्ञान हामीले समाजमा दिन सक्यौँ भने हामीले शान्ति, समुन्नति र साथसाथै एउटा यस्तो समाज पाउँछौँ जहाँ धर्म अध्यात्मको भावलाई बुझेर कर्म गर्ने कर्मयोगी व्यक्तित्वहरू हामी जम्मा पार्न सक्छौँ। त्यसको लागि धेरै कुराहरूको आवश्यकता छ, तर त्यसमध्ये सफल होइन असल बन्ने त्यो भित्रैदेखिको चाहना चाहियो। सफल होइन, सफल त 1-2 घन्टाको ट्रेनिङ लियो भने जो पनि हुनसक्छ, तर त्यसमा असल बन्नु पर्यो। अहिले असल व्यक्तिहरूको कमीले गर्दा देशको अवस्था यस्तो छ। यदि अहिले असल नेताहरू भइदिएको भए हाम्रो देश यस्तो हुन्थेन होला। यदि असल प्रशासक भइदिएको भए यस्तो हुन्थेन होला। यदि असल नेतृत्व तहमा बसेका मान्छेहरू भइदिएको भए यस्तो हुँदैन थियो होला। यसरी त्यो असल कुरा केले सिकाउँछ त भन्दा श्रीमद् भगवद् गीताले सिकाउँछ। मैले पनि त्यो श्रीमद् भगवद् गीता केटाकेटीदेखि नै चाहना त थियो पढ्ने, साथसाथै त्यसको ज्ञान प्राप्त गर्ने, तर अवसर पाएको थिइनँ। करिब 2057 सालमा एकजना स्वामीजी आउनुभयो, स्वामी निखिलानन्दजी भन्ने, यही महाराजगञ्जतिर कतै कार्यक्रम भइरहेको थियो। उहाँ आउनुभन्दा 10-15 मिनट अगाडि म पनि बिर्सिएको रहेछु, मेरो भेटघाट भयो, चिनापर्ची भयो। 5 मिनटको भेटघाटमा उहाँले भन्नुभयो, नेपालीमा श्रीमद् भगवद् गीता रहन्छ भन्नुभयो। मैले भने छ, तर अब अलि अप्राप्य छ भनेपछि उसले एउटा श्रीमद् भगवद् गीता यस्तो गीता छ, त्यो चाहिँ अहिले भएको गीताहरूमध्ये असाध्यै राम्रो भाष्यमा तयार भएको छ।
यसको नेपालीमा गर्न पाएदेखि हुन्थ्यो भन्नुभयो मलाई। मैले भने अब गीताको पारखी त म पनि हुँ, तर अनुवाद भने त गाह्रो हुन्छ भनेपछि उहाँले चाहिँ चुप लाग्नुभयो, बस्नुभयो। कार्यक्रम सञ्चालन भयो, आध्यात्मिक कार्यक्रम थियो, गीताकै विषयमा त्यहाँ प्रवचन थियो 15औँ अध्यायको विषयमा। पछि उहाँले अन्तिम बेलामा भन्नुभयो, यो गीता यस्तो राम्रो चिज छ, यसलाई चाहिँ नेपालीमा तिमीहरूले अनुवाद गर्न सक्यौ भने राम्रो हुन्छ। आज मैले एकजना अनुवादक फेला पारेको छु भनेर भनिदिनु भयो। मसँग कुरै भएको छैन। त्यसपछि चाहिँ को हुनुहुन्छ, हामी तयार छौँ भन्नुभयो। त्यसपछि ऊ त्यहाँ बसिरहेको छ, फलानु हो, त्यसले चाहिँ नि गीताको अनुवाद गरिदिन्छ भन्नुभयो। अब त्यसलाई श्रीमद् भगवद् गीता छ, आफ्नो प्यारो ग्रन्थ छ, नगरौँ होइन भनौँ, अब त्यहाँ विवाद गरे जस्तो हुन्छ। मैले स्वीकारेँ, हस् यो भगवान्कै प्रेरणा होला, यो भगवान् कृष्णले नै मलाई प्रेरणा दिनुभयो होला भनेर मैले त्यो श्रीमद् भगवद् गीताको जिम्मेवारी लिएँ। र त्यसपछि त्यसलाई करिब करिब 4 वर्ष लाग्यो अनुवाद कार्य सक्नलाई। 3टा अनुवाद त मैले च्यातेर फालिदिएँ। त्यो नभएपछि चारौँ अनुवाद चाहिँ आफूलाई पनि मिठो लाग्यो, राम्रो लाग्यो। र त्यसपछि जुन पुस्तक निक्लियो त्यही नै अहिले श्रीमद् भगवद् गीता दोस्रो संस्करणको रूपमा आइरहेको छ। पहिलो संस्करण 2060 सालमा प्रकाशित भयो, त्यो सकियो। त्यसपछि दोस्रो संस्करण अब अहिले पनि मलाई लाग्छ त्यो रत्न पुस्तक भण्डारले सक्यो सक्यो भनिरहेको बेला छ। र त्यसमा निस्वार्थ भावले श्रीमद् भगवद् गीताले जे भनेको त्यही अनुसार त्यो काम गर्नलाई मैले एक पैसा पनि लिइनँ। र त्यति मात्र होइन, त्यो श्रीमद् भगवद् गीताको काम गरिसकेपछि अनि दुई चारवटा नयाँ काम जन्म्यो। त्यो यहाँहरूलाई बताइदिनै पर्छ। मैले गीता पढेर के हुन्छ, गीतामा लागेर के हुन्छ भन्नको लागि यहाँहरूलाई प्रेरणा मिलोस् भनेर म भन्दैछु। यो मेरो कुनै चाहिँ नि देखाउनको लागि अथवा अरूको लागि होइन। त्यो श्रीमद् भगवद् गीता पढिसकेपछि मैले शाश्वत ज्ञान पाएँ, शाश्वत चिन्तन पाएँ, जसको कारणले सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तन भन्ने संस्था जन्मियो र त्योभन्दा अगाडि पुस्तक जन्मियो र त्यही सर्वोत्कृष्ट जीवन शाश्वत चिन्तनले मानव सेवा आश्रम जन्मियो। मानव सेवा आश्रम अहिले यहाँहरूले सुनिरहनु भयो होला, देखिरहनु भयो होला, नेपालभरि सडकमा फ्यालिएका मान्छेहरू जसको आमा बाबु कोही पनि छैन, ती आमा बाबु नभएका, ती बेकम्पा सम्झिएका सडक आश्रित सहेका व्यक्ति, अङ्ग्रेजी भाषामा स्ट्रिट म्यान भन्छन् होइन, हामी त्यो पनि भन्दैनौँ, सहेका व्यक्ति भन्छौँ, सडक आश्रित भन्छौँ। सडकको आश्रयमा परेका, केही अपेक्षा गरेका, हुनेबाट नहुनेले अपेक्षा त गर्न पाउँछ नि, त्यही अपेक्षामा गरेका व्यक्तिहरू भन्छौँ। माग्ने पनि भन्दैनौँ, मगन्ते पनि भन्दैनौँ, त्यो त हेला गरेको भइहाल्यो नि। त्यसैले त्यो किसिमको सेवा भावले त्यो मानव सेवा आश्रम जन्म्यो। अहिले देशभर 25 ठाउँमा आश्रमहरू छन् र जहाँ हरेक दिन कमसेकम 2000 मान्छेले खाना, नाना, छाना र औषधोपचार पाइरहेका छन्। विश्वको लागि मलाई लाग्छ एउटा यस्तो उल्लेखनीय उदाहरण अहिले मानव सेवा आश्रम बन्न सकेको छ। यहाँहरूकै मयममताले त्यही किताब पढिसकेपछि मलाई के मनमा आयो भने नेपालमा नेपालीबाट नेपालका लागि गर्न सकिन्छ भन्ने कन्सेप्ट लिएर आमा बाबु भनेको साक्षात देवी देवता हुन्, जीवित देवी देवता हुन् भन्ने त्यो भावनालाई पनि बढाउँदै बढाउँदै गएर अब अहिले जुन बनेको छ त्यो श्रीमद् भगवद् गीताको then हो। यदि मैले त्यो श्रीमद् भगवद् गीता त्यसरी राम्रोसँग पढेर ज्ञान गरेर त्यसभित्रको निचोडलाई लिन नपाएको भएदेखि त्यो शाश्वत ज्ञान पनि आउँदैन थियो, शाश्वत चिन्तन पनि हुँदैन थियो। अब अहिले त नेपालमा यहाँहरूलाई अवगत होला, शाश्वत दर्शनको रूपमा नै यो उदाइसकेको छ, यही गीताबाट आएको हो। अहिले भर्खरै एउटा किताब आदरणीय शिवगोपाल रिसालजी र मेरो बिचमा संवाद भएको छ। हाम्रो मनमा, हरेकको मनमा रहने जुन एउटा प्रश्न हुन्छ, त्यो प्रश्नको उत्तर त्यहाँ दिने क्रममा त्यो पुस्तक जन्मेको छ। त्यसलाई शिव गोविन्द संवाद भनेर उहाँले नाम दिनुभएको छ। शाश्वत जीवन दर्शन। त्यो शाश्वत जीवन दर्शन हेरिसकेपछि हामी कहीँ अल्मलिनु पर्दैन। त्यो एउटा चाहिँ नि डिक्सनरीमा कुनै शब्द पढ्न लागेको जस्तो छ, आफ्नै प्रश्न त्यहाँ आउँछ, त्यसको जवाफ आउँछ। यसैले यो श्रीमद् भगवद् गीताबाट के हुन्छ भन्ने होइन, यो श्रीमद् भगवद् गीताबाट धेरै कुराको प्राप्ति हुन्छ। त्यो कुरा मैले पाउन सकेँ। यहाँहरू पनि लाग्नु भएको छ, यहाँहरू पनि लाग्दै गइसकेपछि धेरै चिज यो राष्ट्रको लागि, यो समाजको लागि, मानवताको लागि प्राप्त हुन्छ भन्ने मैले विश्वास लिएको छु। यसैले यो श्रीमद् भगवद् गीताको यो ज्ञान अभियानमा यहाँहरू जो जो जोडिनु भएको छ, जसले यसमा अभियान गरिराख्नु भएको छ, अत्यन्त राम्रो छ। अघि नरहरिजीको यो जुन उद्घोषण कला र त्यसपछि उहाँको स्वर, उहाँको चाहिँ कार्यक्रमको पनि त्यसमा मैले देखेँ। त्यसले गर्दाखेरि पनि यसलाई अझ बढी प्रमोट भइरहेको अनुभव मैले गर्न पाएँ। यस्तै गरी यो अगाडि बढ्दै जाओस्, यस्तै गरी राम्रो हुँदै जाओस्। अहिले भर्खर एकजना भाइ पहिलोपटक भेटेँ, अघि भर्खर स्वामीजीले सुटबुट लगाएको व्यक्तिले पनि श्रीमद् भगवद् गीताको लागि गरे रहेछ भन्नुभयो हाम्रो खड्का भाइ। उहाँ पनि यस्तो उमेरका मान्छेहरू म गीताको लागि के गर्छु भनेर लाग्नु भनेको चान्चुने कुरा होइन। यसैले लाग्नुहोस्, अगाडि बढ्नुहोस्। श्रीमद् भगवद् गीताको ज्ञानको साथसाथमा लाग्दाखेरि विश्वमा जहाँ गए पनि सम्मान पाइन्छ र जहाँ गए पनि श्रीमद् भगवद् गीताको दुईटा मात्रै ज्ञान दिन सक्यो भने पनि त्यसले जीवन परिवर्तन हुन्छ, मान्छेको जीवनमा रूपान्तरण हुन्छ। ट्रान्सफर्मेसन भनेकै यही हो। किनभने हामीलाई सदैव के हामीलाई उपनिषदले सिकाउँछ भने अहिलेको अवस्थाभन्दा तिमी उठ, दिशा बदल, तिम्रो दशा बदलिन्छ। त्यो सिकाउने कसले काम गर्छ त भन्दा श्रीमद् भगवद् गीताले। उत्तिष्ठत जाग्रत प्राप्य वरान निबोधत भनेर हामीलाई सदैव उपनिषदले सिकाएको कुरा गीताभित्र हामी पाउँछौँ। यसैले यो अभियानमा यहाँहरू लाग्नुभएको कोटी कोटी यहाँहरूलाई अभिवादन छ र साथसाथै यहाँहरूको अभियान सफल होस्, सुफल होस् र अगाडिका दिनहरू अझ उज्यालो बन्दै जाउन्। यति भन्दै मेरा भावनाहरू यहीँ विराम दिन्छु। ओम शान्ति शान्ति।